हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी अभ्यास 20.2 स्केल ड्रइङका बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने यहाँनिर अनुरोध गरेँ। अब यो स्केल ड्रइङ चाहिँ किन आवश्यक पर्यो होला भन्ने कुरा चाहिँ, अर्थात् स्केल ड्रइङको काम के हो र यस सम्बन्धित केही प्रश्नहरूको बारेमा हामी आज छलफल गर्छौँ है। अब हेर्नुहोस् त, यहाँ यो स्केल ड्रइङका बारेमा के कुरा लेखिया छ हेर्नुहोस् त। कुनै वस्तु वा सतहलाई नक्सामा उतार गर्नका लागि स्केल ड्रइङको प्रयोग गरिन्छ। कुनै नक्सा अथवा कुनै वस्तुको वा सतहको नक्सा, जग्गाको नक्सा चाहिँ अब एउटा पेपरमा चाहिँ हामीहरूले उतार गर्नु पर्यो। जग्गा त धेरै ठुलो हुन्छ, हो कि होइन? हो, पेपरको साइज अनुसार त्यसलाई हामीले नक्सा बनाएर हामी एउटा सानो पेपर, जग्गाको त्यो पूर्जा देख्नुभयो होला नि, हो त्यसमा हेर्नुहोस् त, त्यो जग्गाको नक्सा बनाएको हुन्छ, त्यहाँ स्केलको प्रयोग गरेर बनाएको हो नि। हो त्यस्तै हेर्नुहोस् त, हामीहरूको नेपालको नक्सा त सबैले देख्नुभयो होला। नेपाल त कति ठुलो छ, तर त्यसलाई हेर्नुहोस् त एउटा पेपरमा बनाइदिया हुन्छ है, एउटा पेपरमा बनाएर राखिदिएको हुन्छ। भनेपछि त्यति ठुलो नक्सालाई पनि हामी स्केलको प्रयोग गरेर है, 1 किलोमिटरलाई 1 सेन्टिमिटर मान्ने कि 20 किलोमिटरलाई 1 सेन्टिमिटर मान्ने कि, त्यस्तै अन्य कुरा, मतलब धेरै ठुलो भन्न खोजेको धेरै ठुलो लाई पनि हामी सानो स्केल बनाएर त्यसलाई एउटा पेपरमा बनाउन अथवा लेख्न सक्छौँ या उतार्न सक्छौँ भन्न खोजेको है, बुझ्दै हुनुहुन्छ होला। त्यस्तै हेर्नुहोस् त, कमा के भनेको छ, स्केलको प्रयोग गरी ज्यादै ठुला र ज्यादै सानालाई पनि है, ठुला मात्रै होइन सानालाई पनि रेखाङ्कन गर्न सकिन्छ, रेखाङ्कन गर्न सकिन्छ है। अर्को हेर्नुहोस् त, नक्सा निर्माण गर्दा वास्तविक वस्तु र नक्सामा आवश्यकता अनुसार ठुलो र सानो नाप लिएर निश्चित अनुपातमा बनाइन्छ हैन। नक्सा निर्माण गर्दा वास्तविक वस्तु र नक्सा आवश्यकता अनुसार है, आवश्यकता अनुसार ठुलो र सानो नाप लिएर निश्चित अनुपातमा बनाइन्छ है, ठुलो सानो बनाउन सकिन्छ। निश्चित स्केलको प्रयोग गरी नक्सा तयार गरेमा उक्त वस्तु वा सतहको वास्तविक नाप निकाल्न सकिन्छ। वास्तविक नाप कति हो त्यो पनि हामी निकाल्न सक्छौँ है। अब यस्ता प्रश्नहरू हामी अभ्यासमा गर्छौँ, कसरी चाहिँ वास्तविक नाप निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ अब हामी अभ्यासबाटै छलफल गरौँ है। अब 1 नम्बरमा हेर्नुहोस् त, अभ्यास 20.2 को 1 नम्बरमा सँगैको चित्रमा आयत ABCD, हेर्नुहोस् यो आयत हो ABCD, यो वाला आयत, र आयत EFGH यो अर्को आयत को स्केल ड्रइङ हो, यो स्केल ड्रइङ हो है। यहाँ प्रयोग गरेको स्केल कति हो भनेको छ। अब हेर्नुहोस् त, हामीले पहिला यो यतापट्टिको AD र EF यी दुईटा सेम आयतका दुइटै के हुन्, चौडाइ हुन् कि होइन, AD र EF। त्यसैले AD कति छ, यहाँदेखि एदेखि डीसम्म कति छ, 1। यहाँ हेर्नुहोस् त 1 2 3, AD upon EF कति भयो, 1/3 भयो। यो 1 छ, यो 3 छ अनुपात है, यसरी बुझ्नु पर्यो। त्यस्तै यहाँ DC यसको लम्बाइ हो, यो पनि FG पनि यसको लम्बाइ हो, यो कति छ 1 2, डीदेखि यहाँसम्म हेर्नुहोस् त यो 1 2। त्यस्तै यो कति छ 1 2 3 4 5 6, 2/6, DC upon FG कति भयो 2/6 भन्नाले काट्दाखेरि 1/3 नै भयो। यो पनि 1/3, यसरी लम्बाइ पनि चौडाइ पनि लम्बाइ पनि 1/3 आयो। भनेपछि अनुपात के रहेछ 1/3। कसरी लेख्न सकिन्छ हेर्नुहोस् त, AD upon EF है, AD upon EF, अहिले भर्खर भने नि मैले AD upon EF कति 1/3। हेर्नुहोस् है, AD upon EF देख्नुभयो होला नि, यो AD, यो AD, यो EF हो। के लेखेँ मैले 1/3, अहिले काउन्ट गरेको थिएँ नि भर्खर। अब त्यस्तै DC, यो DC कति काउन्ट गरेको थिएँ 2 अपन FG कति 1 2 3 4 5 6, बुझ्नुभयो नि, 6 काउन्ट गरेँ। त्यसैले कति भयो 2/6, काट्ने यो दुईको भाग है, दुईको भाग 2 एकम 2, 2 तिया 6, 1/3 आयो। दिएको चित्रमा प्रयोग गरेको स्केल हेर्नुहोस् त, यहाँ पनि 1/3, यहाँ पनि 1/3, त्यसैले स्केल कति आयो 1:3 आयो। कुरो बुझ्दै हुनुहुन्छ होला है। यसरी चाहिँ हामीले स्केल चाहिँ हामी पत्ता लगाउन सक्छौँ। बुझ्नुभयो होला। अब हेर्नुहोस् त 2 नम्बरमा ग्राफको प्रयोग गरी दिएका त्रिभुजको निम्नलिखित हुने गरी त्रिभुज बनाउनुहोस् भनेको छ। यो चित्रमा यो किताबमा दिएको छ है, यो मैले अहिले उस्तै बनाएको, यो मात्रै हेर्नु होला। यो दुईटा है चित्रमा यो दुईटा देखाएको छ है, यो दुईटा बुझ्नुभयो नि, चित्र क र ख देख्नुभयो हो। चित्र क र ख चाहिँ देखाइएको छ यसरी, देख्नुभयो हो, यो चित्रमा दिएको छ, बुझ्नुभयो है। अब हेर्नुहोस् त कमा के भनेको छ, हेर्नुहोस् त कमा के भनेको छ, दिएका त्रिभुजको आधा हुने गरी भनेको छ। अब यसको आधा हुने गरी यहाँ बनाउनु पर्यो, यसको आधा हुने गरी यहाँ बनाउनु पर्यो। कुरो बुझ्दै हुनुहुन्छ होला। यो क को समाधान है, क को समाधानका लागि हो यो, क को, यो तलको है, यो क को, बुझ्दै हुनुहुन्छ। यो दुईटा चित्र अब यसरी बनाऊ है। कसरी बनाउने, आधा हुने गरी भनेको छ। के भनेको छ, आधा हुने गरी भनेको छ होइन। यो देखिराख्नु भयो होला चित्र चाहिँ, हेर्नु होला है। आधा हुने गरी भनेको छ, आधा सानो हुने गरी। यसरी अलिकति मैले यसो गरेँ है, देखिन्छ होला। आधा हुने गरी यहाँ कति छ हेर्नुहोस् त, 1 2 3 4 काटेको छ नि, 4 को आधा कति हुन्छ, 2। अब यहाँनिर हामीले 2मै काट्नु पऱ्यो। हेर्नुहोस् त यो 2 देख्नुभयो होला, कतिमा काट्ने, 2मा काट्ने। अब यहाँ कतिमा काटेको छ, 3, देख्नुभयो नि। 3 को आधा कति हुन्छ, 1.5 हुन्छ कि हुँदैन? हो, 1.5 हुन्छ। यी दुईटामा काट्नु पऱ्यो र यसरी चाहिँ के गर्नु पऱ्यो, जोड दिनु पऱ्यो है। यी दुईटालाई यसरी जोड दिएँ मैले, बुझ्दै हुनुहुन्छ। यसरी यो 1.5मा यो 2मा, र यो के हो, ए हो, यो के हो, बी हो यहाँनिरको, र यो सी हो, बुझ्नुभयो नि। आधा हुने गरेर बनायो भने चाहिँ यसो देखिने रहेछ, देख्नुभयो नि, बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ होला है। त्यस्तै यसको आधा हुने गरी, यसको आधा हुने गरी हेर्नुहोस् त, यो 1 पोइन्ट कति छ, 5, 1.5 को आधा हुने गरी भन्नाले 0.5 भन्दा अलि बढी यहाँनिर, ल 0.5 भन्दा अलि बढी। यो 2, 2 को आधा कति हुन्छ, 1, आधा हुने गरी भनेको, बुझ्नुभयो नि। अब यी दुइटालाई के गरिदिने, जोडिदिने, यसरी जोडिदिएँ है मैले। यो ए भयो, अब यहाँ मैले यहाँनिर लेखिदिएँ है बी, यो बी भयो, यो सी भयो, बुझ्दै हुनुहुन्छ होला। यसरी चाहिँ हामीले आधा हुने गरी हेर्नुहोस् त यसरी चित्र बनाउन सकिन्छ। यो क को समाधानमा चाहिँ यो भयो है, क को यो क को यसरी बनाउने आधा हुने गरी, बुझ्नुभयो होला, हाफ चाहिँ बुझ्नुभयो होला। त्यस्तै हेर्नुहोस् त अर्को के भनेको छ, अब यहाँनिर चाहिँ अर्को के भनेको छ, खमा दिएका त्रिभुजको दोब्बर ठुलो हुने गरी, दोब्बर भनेको छ, के भनेको छ, दोब्बर। अब यसको यो खका समाधानको लागि दुईवटा ग्राफ हेर्नु होला है। दोब्बर ठुलो हुने गरी भनेको छ है, के भनेको छ, दोब्बर ठुलो हुने गरी भनेको छ, भनेको दुई गुणा डबल बनाउने हो, डबल बनाउने हो। हेर्नुहोस् त यहाँ कति छ, यहाँ कति छ हेर्नुहोस् त, यहाँ 4 छ कि छैन, यहाँ 4 देख्नुभयो हो, 4। यहाँ डबल कति होला, 4 को डबल कति हुन्छ, 8 हुन्छ है, 8 हुन्छ। त्यसैले हेर्नु होला है, त्यसैले हेर्नु होला यहाँ 8 हेर्नु, यहाँ चाहिँ कति छ, 4 छ नि, त्यसैले यहाँ के गर्ने हामीले 8, 8मा मार्क लगाए, बुझ्दै हुनुहुन्छ। त्यस्तै यतापट्टि कति छ, 3, 3 छ भने यहाँ 6, हेर्नुहोस् त 1 2 3 4 5 6 यहाँ, बुझ्दै हुनुहुन्छ। अब यी दुईटालाई के गरिदिने, यसरी स्केलले जोडी पनि दिनुपर्छ है। यसरी यो ए भयो, यो बी भयो र यो सी भयो। यसरी हामीले छाया पारेर पनि देखाइदिउँ है। देख्नुभयो, दोब्बर ठुलो हुने। अब यहाँ पनि हेर्नुहोस् त, अर्कोमा यहाँ कति छ, 1.5 छ, 1.5 को डबल के हुन्छ, 3 हुन्छ, हो कि होइन। यहाँ कति छ, 2, 2 को डबल कति हुन्छ, 4 हुन्छ, 4 गरे र यी दुईटालाई के गरिदिउँ, जोडिदिउँ है। यसरी जोडिदिनु पर्यो, जोडिदिनु पर्यो है। यो के भयो, ए, यो बी र यो सी यसरी छाया पारेर पनि देखाइदिउँ है। दोब्बर ठुलो हुने गरेर पनि हामीले यहाँनिर बनायौँ, बुझ्नुभयो होला है। यसरी क र ख को चाहिँ यसरी गर्न सकिन्छ है। यो क को भयो है, आधा हुने गरी, यो दोब्बर हुने गरी, बुझ्नुभयो होला, बुझ्नुभयो होला है। ल, गमा भनेको छ प्रत्येक अवस्थामा दिएको त्रिभुज र स्केल पछि निकालेको त्रिभुजको सङ्गति भुजा र सङ्गति कोणहरूको सम्बन्ध के भयो भनेको छ है। अब यो र यसमा हेरौँ है हामी, यो चाहिँ मैले निकालिदिएँ है क को, हामीले यो सुरुको यो हो कि नि स्केल अगाडिको, यो स्केल पछिको है, कुरो बुझ्नुहुन्छ होला। यसमा पनि त्यही सेम आउँछ, जसरी यसमा आउँछ त्यसरी यसमा आउने हो। त्यसैले मैले यी दुईटा चित्रलाई यहाँनिर राखेँ र यो चित्रलाई चाहिँ यता मैले रिमुभ गरिदिएँ है, हटाइदिएँ यहाँबाट। हेर्नुहोस् है, यसलाई चाहिँ हटाइदिउँ, यहाँनिर लेखौँ है, कुरो एउटै आउँछ है, फरक आउँदैन, बुझ्नुभयो होला। अब हेर्नुहोस् त, चित्र अगाडि र चित्र पछाडिको कुरा गरेको छ कि छैन यसले। त्यसैले हेर्नुहोस् त, गको समाधानमा है, गको समाधानमा चाहिँ, गको समाधानमा अब चित्र अगाडिको एबी हेरौँ त, यो चित्र अगाडिको के भन्छ, स्केल अगाडिको के भनेको छ, स्केल पछि र अगाडिको कुरा गरेको छ है नि, स्केल गर्नु अगाडि, स्केल अगाडिको के, अगाडिको स्केल अगाडिको के एबी, यो एबी हेर्नुहोस् त, एबी अपन स्केल पछिको एबी, स्केल पछिको एबी के छ हेरौँ है, हेरौँ स्केल अगाडिको एबी कति छ, यहाँदेखि यहाँसम्म कति छ 4 है, यसरी मैले 4 भने है। अपन स्केल पछाडिको कति छ हेर्नुहोस् त 8, देख्नुभयो नि यहाँ 8, स्केल अगाडिको 4, स्केल पछिको 8 देखिराख्नु भयो होला है। यहाँ यो 4 छ एबी, यहाँ 8 छ, 4 अपन कति हुने भयो 8, अर्थात् कति आयो 1/2 आयो कि आएन, 4ले काट्यो, 4 एकम 4, 4 दुना 8, बुझ्नुभयो, 1/2 आयो, बुझ्नुभयो होला। यसमा 1/2 आयो। फेरि अब बिसी कुरा गरौँ, यहाँ बिसीको है, त्यस्तै स्केल अगाडिको के, अगाडिको स्केल अगाडिको के बिसी है, बिसी अपन स्केल पछिको बिसी है। यो पनि हेरौँ त कति आउँछ, मैले बराबर त गरेँ, हुन्छ कि हुँदैन बराबर, 1/2 नै आउनु पऱ्यो नि यो है। हेर्नु होला, स्केल अगाडिको के छ बिसी 3 छ है, 3 अपन हेर्नु होला है 3 छ अपन स्केल पछि कति छ 6, 6 देख्नुभयो नि यहाँ 6, बुझ्नुभयो होला। यहाँ पनि 3ले काटौँ, 3 एकम 3 दुना, हेर्नुहोस् त 1/2, त्यसैले यहाँ बराबरको चिन्ह लगाएँ, बुझ्नुभयो नि। यो पनि 1/2 आयो, यो पनि 1/2, यसलाई गर्दा पनि 1/2 आयो। अब फेरि मैले बराबर गरेँ, यसको बराबर है यो, यसपछि यहाँनिर अब ठाउँ छैन, मैले यहाँनिर लेखेँ कि देखिया छ कि छैन, हो यहाँनिर अलिकति नदेखिया रहेछ। ल स्केल अगाडिको बिसी अपन स्केल अगाडि स्केल पछिको बिसी, यसरी मैले गरिदिइसकेँ। अब हेर्नुहोस् त, अब बाँकी बचेको एसी, स्केल पछिको एसी, स्केल पछिको होइन अगाडिको है, अगाडिको एसी है, यो एसी अपन स्केल पछिको एसी, स्केल पछिको एसी। अब एसी त थाहा छैन हामीलाई, एसी त हामीलाई थाहा छ त छैन, नापेर हेर्ने कति आउँछ है। हेर्नुहोस् त एसी स्केलले नाप्न त सकिन्छ है, यो एसी है, एसी नापेर हेरौँ, एदेखि सीसम्म 5 छ, कति छ 5 है, यो कति आयो 5 है, 5। यो पनि नापेर हेरौँ अब, कुन यतापट्टिको हेर्नु होला है, यो यतापट्टिको एसी भनेको यो है, एसी भनेको यो है, देखिराख्नु भयो होला।
ए सी, हेर्नुहोस् त यहाँ 10 कति आएको छ, 10, यो चाहिँ 10 आयो है। एसी यहाँ कति आयो 10, भनेपछि यो 5 अपन कति आयो 10, भनेपछि यो पनि काटौँ 5ले, 5 एकम 5 दुना, भनेपछि बराबर आयो, सबै बराबर आयो, बुझ्नुभयो नि। त्यसैले त मैले यहाँ लेखेँ, हेर्नुहोस् त एबी अपन एबी, यो स्केल अगाडिको है एबी, पछिको एबी दुइटै 1/2। हेर्नुहोस् त 1/2 1/2 1/2 सबै बराबर आउने रहेछ, बुझ्नुभयो नि। अब यसमा यो दुइटामा गरे पनि त्यही आउने हो, अघिकोमा गरे पनि त्यही आउने हो, बुझ्नुभयो कि भएन? त्यसैले अब सबैमा एउटै हो, त्यसैले यसरी मैले लेखेँ। त्यसपछि के भनेको छ, सङ्गति कोणहरू है, सङ्गति कोणहरू पनि भनेको छ नि। हेर्नुहोस् त सङ्गति कोणहरू के के होलान्, यो 90, यहाँनिर पनि 90 डिग्री हो कि होइन, यहाँ त 90 डिग्री 90 डिग्री। अब प्रोटेक्टरले नापेर हेर्नु होला, यो कोण यो कोण पनि बराबर आउँछन्, बुझ्नुभयो नि। यो कोण यो कोण यो कोण है बराबर आउँछन्, अगाडि पछाडि के हुन्छन्, स्केल पछाडि पनि अगाडि पनि कोणहरू के हुन्छन्, बराबर हुन्छन् कोणहरू पनि, बुझ्नुभयो नि। कोणहरू पनि के छन् यहाँनिर बराबर छन् है, बुझ्नुभयो नि। त्यसैले हेर्नुहोस् त मैले यसरी लेखिरहेको छु, स्केल अगाडि र पछाडिका सङ्गति कोणहरू बराबर छन् भनेर लेखिदिएँ, बुझ्नुहुन्छ नि। 90 डिग्री, यहाँ पनि 90, यहाँ नापेर हेर्नु होला, प्रोटेक्टरले नापेर हेर्न त सक्नुहुन्छ नि, यहाँनिर कोण यहाँनिर कोण हो, यो कोण यो कोणको बराबर हुन्छ, यो कोण यो कोणको बराबर हुन्छ भनेपछि सङ्गति कोणहरू, यसको सङ्गति यो बराबर, यसको सङ्गति यो बराबर, यसको सङ्गति यो बराबर, सबै के हुन्छ बराबर हुन्छन् है। यसरी हामी गएको पनि गर्न सक्छौँ। अब घमा भनेको छ आधा सानो बनाउँदाको स्केल र दोब्बर ठुलो बनाउँदाको स्केल के के भयो भनेको छ। अब हेर्नुहोस् त आधा सानो बनाउँदाको हेरौँ है, आधा सानो यहाँनिर देख्नुभयो, यहाँ हेर्नुहोस् त एबी देख्नुभयो, एबी यहाँको एबी कति छ 4 अपन हेर्नु होला है, यहाँ पनि के छ एबी, ल एबी अपन एबी लेखेँ, एबी यहाँको एबी कति छ 4, यहाँको एबी कति छ 4 है, यहाँनिर देखिएन क्या ल, यहाँको एबी कति छ, यहाँको एबी कति छ 4 है, माथि लेखेँ, र यहाँको एबी कति छ 2 छ, 2 पहिलेको पछिको, यो आधा सानो बनाउँदाको है, आधा सानो बनाउँदाको हेरिरहेको छु। अब काट्दाखेरि के भयो भन्नुहोस् त, माथि 2 तल 1, अर्थात् के आयो यहाँनिर 2:1 आयो, बुझ्नुभयो कि भएन, 2:1 आयो। त्यसैले आधा सानो बनाउँदाको स्केल के भयो त 2:1, यहाँनिर लेखेँ मैले, हेर्नुहोस् त तल मैले लेखी पनि दिएँ, आधा सानो बनाउँदाको स्केल 2:1 यसरी, बुझ्नुभयो। अब दोब्बर ठुलो बनाउँदा, दोब्बर ठुलो बनाउँदा हेर्नुहोस् त यो त 4 नै छ नि, यो त 4 नै छ, एबी त सुरुमा 4 नै छ। दोब्बर ठुलो बनाउँदा यहाँ एबी कति आयो भन्नुहोस् त, यहाँ एबी त यहाँ कति आयो 8 आयो, हेर्नुहोस् त यो 8, त्यसैले यहाँ कति भयो 8, 8 भयो भएन, 8 भयो है। 8 हुँदाखेरि के भयो काटौँ, 4ले काटिन्छ, 4 एकम 4 दुना 8, अर्थात् 1:2 आयो, अर्थात् 1:2 आयो, हेर्नुहोस् त, बुझ्नुभयो नि। भनेपछि दोब्बर ठुलो बनाउँदाको स्केल चाहिँ, दोब्बर ठुलो बनाउँदाको स्केल के हुने रहेछ 1:2, बुझ्नुभयो। यसरी चाहिँ हामी यसलाई पनि गर्न सक्छौँ। अब हेर्नुहोस् त 10 गुणा सानो स्केल बनाउन कति स्केल लिनु पर्दछ र अर्को के भन्छ 10 गुणा ठुलो स्केल बनाउन कति स्केल लिनुपर्छ भने दुई सानो बनाउनका लागि के थियो हाम्रो, सानो बनाउनका लागि अघि भर्खर गरे होइन है, घमा के गरेका थियौँ 2:1 थियो। अब 10 गुणा सानो बनाउन 10:1 हुने भयो, बुझ्नुभयो नि, 10:1 हुने भयो। 10 गुणा ठुलो रेसियो लिनुपर्ने, अब ठुलो गर्ने के थियो 1:2 थियो कि थिएन, त्यस्तै 1 त 1 रेसियो 10 हुने भयो 10 गुणा बनाउनका लागि, बुझ्नुभयो नि। यो त सामान्य कुरा हो। यो चाहिँ हेर्नुहोस् त यहाँ चाहिँ यो चाहिँ सानो हुन्छ, यो ठुलो हुन्छ है, केमा ठुलो बनाउँदाखेरि र सानो बनाउँदा यो चाहिँ के हुन्छ सानो, यो चाहिँ ठुलो हुन्छ, यो चाहिँ सानो हुन्छ, त बुझ्नुहुन्छ भन्न खोजे मतलब। अहिले अगाडि पनि आउँछ, त्यतिखेर पनि छलफल गरौँला यो रेसियो 10:1 वा 1:10 भनेको के हो भन्ने कुरा है। ल हेर्नुहोस् त 3 नम्बरमा दिएका प्रश्नका आधारमा दुई स्थान बिचको वास्तविक दूरी पत्ता लगाउनुहोस् भनेको छ। कमा दुई स्थान बिचको दूरी नक्सामा 7 सेन्टिमिटर छ है, नक्सामा 7 छ र स्केल के छ? 1 सेन्टिमिटर बराबर 750, 1 सेन्टिमिटर भनेको 750 मिटर रहेछ। समाधानमा हेर्नुहोस् त, 1 सेन्टिमिटर भनेको 750 मिटर हो। 7 सेन्टिमिटर भनेको कति होला? 750 गुणा 7, बुझ्नुभयो, देख्नुभयो नि, 750 गुणा 7 त्यही त हो होइन। यी दुइटालाई गुणन गर्दा 5250 मिटर आउँछ। यसको वास्तविक दूरी चाहिँ है, दुई स्थान बिचको वास्तविक दूरी चाहिँ यति हो। बुझ्नुभएको होइन? यसरी चाहिँ लेख्न पनि सक्नुहुन्छ यहाँनिर थपेर है। त्यसैले यो चाहिँ के हो? वास्तविक दूरी हो। यही चाहिँ के हो? वास्तविक दूरी हो है। बुझ्नुभयो नि? त्यस्तै हेर्नु, दुई स्थान बिचको दूरी नक्सामा 7.5 सेन्टिमिटर छ, स्केलमा 1 सेन्टिमिटर भनेको 1000 माइल भनेपछि हेर्नुहोस् त, यहाँ 1 सेन्टिमिटर भनेको 1000 माइल है, यहाँ 1000 हो, 1000 माइल हो भनेपछि 6.5 सेन्टिमिटर भनेको त कति भयो? 6.5 गुणा 1000, किन 1 सेन्टिमिटर बराबर 1000 माइल छ। 1000ले गुणन गर्दाखेरि कति भयो? 6500 माइल भन्यो। यो भनेकै के हो? हो, यो भनेको के हो? 6.5 सेन्टिमिटर नक्सामा देखाएको छ भने त्यो कति रहेछ? 6500 माइल चाहिँ रहेछ। यही के हो? यसको वास्तविक दूरी हो, वास्तविक दूरी यही हो है। अब हेर्नुहोस् त, दुई स्थान बिचको दूरी नक्सामा 3 सेन्टिमिटर छ, स्केल के छ? 1 सेन्टिमिटर बराबर 350 मिटर छ। 1 सेन्टिमिटर भनेको 350 मिटर हो। यहाँनिर 3 सेन्टिमिटर भनेको 3 गुणा 350 भइहाल्यो, गुणन गर्दाखेरि कति? 1050 मिटर। यही भनेको के हो त? वास्तविक दूरी हो। के हो? वास्तविक दूरी भनेकै यही हो। कति? 1050। बुझ्नुभयो नि? यसरी 3 नम्बरको पनि हामी गर्न सक्छौँ। ल यहाँनिर हेर्नुहोस् त, दिएको नियमित षड्भुजको भुजा नाप्नुहोस्, भुजा नाप्नुहोस् भनेको छ। अब यो षड्भुज दिएको छैन, मैले आफैले बनाएको छु है। यो अब प्रश्न जसरी षड्भुज बनाउनु भयो नियमित सबै भुजा बराबर है, यो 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 सबै भुजा बराबर नियमित षड्भुज भनेको है, सबै भुजाहरू बराबर भएको षड्भुज भन्नाले छवटा भुजा भएको, बुझ्नुभयो नि? यो मैले बनाएँ। अब तिमीहरूले बनाउँदाखेरि सानो ठुलो हुनसक्छ है। यो अब किताबमा दिएको भए त त्यही नाप्नुहुन्थ्यो, छैन है, त्यसैले मैले एउटा बनाएँ। यो 1:200 को स्केलमा बनाएको छ भने उक्त षड्भुजको भुजाको नाप निकाल्नुहोस् भनेको छ। समाधानमा यहाँ नियमित षड्भुजको भुजाको लम्बाइ, सबभन्दा पहिला यो भुजाको लम्बाइ, सबै भुजा बराबर हुन्छ, एउटा भुजा नापेँ है मैले। हेर्नुहोस् त षड्भुजमा अब यो भुजा नापेँ, यो भुजा नाप्दाखेरि हेर्नुहोस् त यहाँबाट यहाँ 4 सेन्टिमिटर आयो। कति आयो? 4। यसरी स्केलले नाप्नुहुन्छ नि, एउटा भुजा नाप्ने 4 सेन्टिमिटर, 4 सेन्टिमिटर आयो। अब हेर्नुहोस् त स्केल के छ, स्केल के छ, स्केल त के छ? 1 सेन्टिमिटर। यही हो कि स्केल भने यो 1 सेन्टिमिटर भनेको कति रहेछ? 200 सेन्टिमिटर रहेछ है। 1 सेन्टिमिटर भनेकै कति रहेछ? 200 सेन्टिमिटर है। सेन्टिमिटरमै छ यो है, 200 सेन्टिमिटर। 1 सेन्टिमिटर भनेको कति रहेछ? 200 सेन्टिमिटर। मैले सेन्टिमिटरमै लेखेँ, बुझ्नुभयो नि? मिटरमा भए मिटरमा, सेन्टिमिटर। अब मैले यहाँ सेन्टिमिटरमा लेखेँ त अब सेन्टिमिटरै भइहाल्यो। यहाँ किन नाप्दाखेरि सेन्टिमिटरमा आयो नि, स्केल पनि मैले यसरी सेन्टिमिटरमै लेखिदिएँ है। अब हेर्नुहोस् त यहाँनिर त्यसो हो भने हामीलाई त कति छ? 4 सेन्टिमिटर, 4 सेन्टिमिटर छ। 4 सेन्टिमिटर भनेको कति भयो? 1 सेन्टिमिटर भनेको 200 भनेपछि 4 भनेको 4 गुणा 200 कति भयो? 4 दुना 8, शून्यको शून्य है, 800 सेन्टिमिटर। बुझ्नुभयो नि? यसरी यसलाई हामी गर्न सक्छौँ है। यसको वास्तविक चाहिँ दूरी अर्थात् वा भुजाको लम्बाइ चाहिँ, वास्तविक भुजाको नाप चाहिँ 800 सेन्टिमिटर भयो यो स्केलको आधारमा है। यसरी हामी 4 नम्बरको पनि यसरी गऱ्यौँ। अब बाँकी बचेको यसमा 5 देखि 10 नम्बरसम्म चाहिँ हामी अर्को पार्टमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।